दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत bbconlinenews.com मा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु।
सबैजनालाई मेरो जन्मदिनमा सबैजनालाई मेरो एकदम हृदयबाट धन्यवाद र एकदम धेरै।
And a 2, and a 1, 2, 3, 4. Happy birthday to you. To you.
To you.
To you. Happy birthday to you. Happy birthday, dear Ken. Happy birthday to you.
We sing happy birthday to you. And may all your dreams come true.
Happy, happy birthday.
This is your birthday song.
Celebration all night long.
May all your dreams come true.
We sing all together. Happy birthday to you.
Happy birthday celebration. Party night, feel the vibration. Lights are bright, we're feeling alright. We're dancing till the morning light. Happy birthday celebration. Everybody get the temptation. Once again, this is your night, and everyone feels right.
चाँडै 3 तलाको घर बन्दैछ है, चाँडै चाहिँ सम्पन्न होस्। मलाई थाहा भइसक्यो।
This is your birthday song.
पुरै नमस्ते दिएन, नमस्ते गर्नु।
Celebration all night long.
May all your dreams come true.
अब लाइट नेपाल लाइभको विषय पुरै नगरौँ हो।
Happy birthday to you.
It's a perfect motivation. Feel the vibe, enjoy the fascination. All your friends are here tonight. Happy anniversary, we hold you tight. It's a perfect situation. Hale and hearty, what a combination. Once again, this is your night, and everyone feels right.
अवस्था यो खिचिरहेको
नेपाली संस्कार परम्परा अनुसार शुभकामना दिनुहुनेछ।
ल ल कृष्ण ल।
तर यो पेट सेट काटेको यार, गाला दलेको, टाउकातिर दलेको पनि देखिएन त अनि हामीले त। तिम्रा भिनाजु।
तिम्रा दिदी हो, 5 वर्ष।
को?
केक पनि देखिन्छ।
देखिरहेको छ। उ त वाल देख्यो कि यतापट्टिको?
त्यसो गर्नु।
हजुर।
सालीहरूलाई हग गर्न मनायो।
तिमीले के हेरी?
ला मिठाई दे सबैजनालाई।
को गयो अहिले?
रामजी।
त्यस्तो भन्न पाइन्छ र आज?
जानुभएको।
आम्मा, तपाईँ त दुई दुईवटा फोन पक्रेर बसेको।
उहाँलाई त धेरै दिनु न फेरि। आफूले पाएको
यो भिडियो चल्छ।
रामुले बनाएको
होइन।
भिडियो
चलाउनु न।
ए।
नेक्स्ट तपाईँ।
आरोजी।
फोटो खतरा।
बामे भनेर रिस उठेको थियो क्या।
ठाउँै त्यस्तोमा
दिन्न दिदी, यता यी बाबुहरूलाई दिनु।
के हो यो? नै म त खाँदिनँ। हाम्रो खेमराज जम्मरकटेल उहाँको यो जन्मदिन मनाउँदैछौँ अहिले हामी। सर यो क्यामेरा हजुरको होइन? क्यामेरा कसको हो? उहाँको होइन? क्यामेरा हजुरको है? इलो भाउजू दिनुहोस्।
भोलि सूर्य चिन्ह नै ल्यायो नगरपालिका मेयर उठिन त्यति चाहिँ थाहा छ है फेरि दमक नगरपालिका।
मलाई पनि भन्नु दिनु पर्छ। उहाँलाई त नि फेरि एकछिन है।
ए छोरी राष्ट्रपतिको बारेमा नि उहाँले हो।
ए हो राष्ट्र आमामा छोरी राष्ट्रपति
हो नि।
त्यो त धेरै होइन।
कसको राष्ट्रपति छोरो पो छ त, छोरी पनि हो र।
अहिले हिजो
यो सक्नु, यो सक्नु, यो सक्नुपर्छ।
सक्नुपर्छ, सक्नुपर्छ हो।
हाम्रो निकेश दाईको हिजो छोरी हुनुभएको छ है। उहाँको संयोग कस्तो हो भने एमालेको गठबन्धन, कम्युनिस्टको गठबन्धन, उहाँको छोरी हुनुभएपछि मैले उहाँलाई सबभन्दा बधाई के दिएको भने वाम गठबन्धनबाट
हजुर। हजुर।
राजाको छोरी राष्ट्रपति, राजाको छोरी कसरी राष्ट्रपति?
गणतन्त्र हो नि त, होइन?
राजाको छोरीले नागरिकता पाएन, नागरिकता दिलायो पहिला।
देशमा
ओ दाइ, ओ खेम दाइ, पहिला नागरिकता त दिलाऊ राजाको छोरीलाई, के अरे वीरेन्द्रको छोरीलाई नागरिकता पाएन।
उहाँको हो नि।
अनि राष्ट्रपति बनाउनु।
कहाँ राष्ट्रपति? यहाँ पहिला के खुवाउनुहोस् न।
होइन, पहिला नागरिकता दिलाउनु पर्यो।
यहाँ प्रत्येक व्यक्ति
ल आरोजी, तपाईँ कहाँ नि?
यहाँ भइरहेछ।
मेन मान्छेले के खुवाएकै देखाएन।
सुरु भइसक्यो।
15 वर्ष होला खुवाएको, कति खुवाउनु?
8 वर्ष भयो।
मात्रै हो।
8 वर्ष भयो, बाबु 6 वर्ष भयो।
यसो हेर्दा छोरो 10 वर्ष जस्तो लाग्छ कि।
हामीलाई हेर्नु न, अनि हामी कता जाँदैछौँ।
अस्ति भनेर भनेर हो कि क्या हो?
होइन, माओवादी सप्रेकै छ कि त्यो माओवाले भएन अस्ति यस्तो।
केमा? होइन दाइ, तपाईँ त अघि पनि आउनुभएको छ नि।
मेरो भाइ होइन, म मलाई म नआउने मान्छे होइन, होइन, तर मलाई डाइरेक्ट
कसरी पनि आउँछ।
किन किन मलाई झापा
सुभाष नाम भएर एउटै हुन्छ क्या फेरि।
तर सुभाष
यति मैले केक भाइको बटन यति मैले केक खान
यो पो हो त, यो पो हो त।
हाम्रो यो पर्सु दाइको ब्याग, तपाईँको यो ब्याग कहिले छोडिदियो नि?
सबै डलर हुन्छ अनि। होइन, डलर जति सबै त्यही हुन्छ अनि।
3 वर्ष अगाडि भेटेको थिएँ नि त एयरपोर्टमा फर्स्ट टाइम।
हाम्रो खेमसरको बहिनी नि थाहा छ नि पशुदालाई।
Birthday to you. Happy birthday to you. Happy birthday. It's your birthday. Happy birthday to you. Happy birthday. It's a great
हामी कति सौभाग्यमानी, बुढाबुढीकै बर्थडे यही ठाउँमा यसरी नै मनाउन पाइयो।
थोरै समय निकाल्नु भए पनि खुसी लागिरहेको छ।
अनि शुभकामना यहाँले कसरी दिनुहुन्छ?
शुभकामना मैले फेसबुक मार्फत पनि दिएको हो, फोनबाट पनि दिएँ र अहिले पनि खेमब्रोलाई के भन्न चाहन्छु भन्दाखेरि जन्मदिनको धेरै धेरै शुभकामना। आउने दिनहरू अझै सहज बन्दै जाउँ, उहाँले चालेका हरेक पाइलाहरूमा सफलता मिलोस् भन्ने शुभकामना।
सर्वप्रथम त तपाईँलाई धन्यवाद आरोजी। खेमजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। खेमजीले यस्तो रमाइलो पार्टीमा बोलाउनु भयो, उहाँलाई त्यसको लागि पनि धन्यवाद। र खेमजीको सुस्वास्थ्य, उन्नति, प्रगति र दीर्घायुको कामना गर्छु। र हामी साथीभाइहरू जो इजरायलमा सबैजना परिचित साथीहरू भाइ बहिनी हुनुहुन्छ, उहाँहरू सबैजना यहाँ आउनुभएको छ। अनि उता ब्याकग्राउन्डमा चाहिँ गीत सङ्गीतको के भन्छ तातिरहेछ, माहौल तातिरहेछ।
होइन, उहाँको जन्मदिनको लागि मैले धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन। खेमराज जमर्कटेलजी हाम्रो पत्रकारमा पनि एकदम राम्रो स्वच्छ र इमान्दार हुनुहुन्छ होइन। इजरायलमा उहाँले धेरै राम्रो कामहरू गरिरहनु भएको छ। म उहाँलाई चाहिँ धेरै भित्रदेखि मान्छु र उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई फेरि पनि म जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
उहाँ मेरो दाइ, पूजनीय दाइ होइन, उहाँको सधैँ उत्तरोत्तर प्रगति होस्, उहाँले सोचेका कुराहरू सबै सफल हुन्, रोग व्याध नलागोस्, त्यही भन्छु।
धन्यवाद आरजी। सर्वप्रथम हाम्रो खेमराज जमर्कटेल चाहिँ इजरायलमा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटा बौद्धिक व्यक्तित्व भनेर पनि यहाँनिर चर्चा परिचर्चा पनि गरिन्छ। उहाँको विभिन्न सङ्घ संस्थादेखि, सामाजिक सङ्घ संस्थादेखि होइन, धार्मिक संस्थादेखि लिएर धार्मिक संस्थादेखि हुँदै र एउटा नेपालको पत्रकारिताको हैसियत पनि यहाँनिर निर्वाह गरिरहनु भएको छ। उहाँले एउटा नेपाली विदेशमा बसेर पनि नेपालीको एउटा राम्रो भूमिका र एउटा डाइनामिक तरिकाले अगाडि चल्दै हुनुहुन्छ। त्यस उपलक्ष्यमा उहाँको 31औँ जन्मदिनको उपलक्ष्यमा हामीलाई यहाँनिर बोलाइदिनु भयो। उहाँको निम्ता स्वीकार गरेर हामी यहाँ उपस्थित भयौँ। यहाँ विभिन्न चेलीबेटीहरूले चाहिँ राम्रो र मिठो मिठो परिकारहरू लिएर आउनुभएको थियो, त्यो खायौँ, रमाइलो गऱ्यौँ, एकछिन इन्जोय गऱ्यौँ, डान्स गऱ्यौँ, म्युजिकहरू भयो। र यसै उपलक्ष्यमा उहाँको आउँदो दिनहरू सुखमय, शान्ति, समृद्धि र खुसी खुसीले उहाँको इच्छा आकाङ्क्षाहरू पुरा हुँदै जाउन् र म यही भन्न चाहन्छु, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday to you Khemraj Kattel दाई।
हवस्, धन्यवाद।
आज खेम जमर्कटेल बाबुको जन्मदिन परेको हुनाले यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना आद मेहाबे स्ट्रिम भन्न चाहन्छु र यहाँको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र इजरायलमा जुन उद्देश्य लिएर आउनुभएको थियो त्यो उद्देश्य पुरा होस् भन्न पनि चाहन्छु। धन्यवाद।
प्लस खेमराज भाइ भनेको एउटा मेरो my dear भाइ हो होइन। जस 2-4 वर्ष भयो उसँग चिनजान भएको। उसले गर्ने ठाउँमा उसले रेस्पेक्ट गर्ने ठाउँमा गर्छ, उसले बोलायो। अब जन्मदिनको उसलाई धेरै धेरै शुभकामना होइन। साथै अब यहाँको यो माहौल अब हेर्दा हाम्रो चेलीबेटीहरू यहाँ जस नाचगान गरिरहनु भएको छ। अब हामी आफ्नै तरिकाले मनोरञ्जन गरियो, खाइयो, बसियो, एउटा रमाइलो भइरहेछ। त्यसको लागि धेरै धेरै शुभकामना छ र नेक्स्ट इयर सधैँभरि उसको जन्मदिन यसरी नै मनाउन पाइयोस्, त्यसको लागि धेरै धेरै शुभकामना।
म दाइलाई धेरै धेरै होइन वर्ष बाँच्ने, आरु आयोग्य भन्छ नि, धेरै धेरै निरोग्य भएर बाँच्ने, निरोगी भएर बाँच्ने होइन, म त्यही नै भन्छु दाइलाई। अरू त रमाइलो हुँदैछ होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जम्मिएको छ यत्रो इजरायल जस्तो जग्गामा, आफ्नो जग्गामा होइन, यसरी जमिएर रमाइलो गर्नु धेरै नै ठुलो कुरा हो।
जन्मदिन हो होइन, म त्यो यसमा जान्दिनँ, मेरो कान्छो भाइ हो भन्छु म। खेम जमर्कटेल मेरो कान्छो भाइ हो। अब उसले मान्छ मान्दैन त्यो उसको कुरो हो होइन, मेरो कान्छो भाइ हो, उसले पनि मलाई त्यही हिसाबले हेर्छ होइन। र भाइको उसमा सुरुमा आएर सबै कुरो व्यवस्थापन गर्ने एउटा मित्र शिवकोटी हो यहाँ। खेम भाइलाई भोलि हजुरले सोध्नुभयो हुन्छ, पहिला आएर भाइभन्दा अगाडि आएर मैले भाइ के के चाहिन्छ, दाइ यो आएको छैन, यो यो ल्याउनु भनेर। र आज मलाई एउटा भाइको भाइ बुहारी आएको छन् यहाँ होइन, र धेरै साथीहरू आउनुपर्छ, भाइहरू आएछन्, धेरै खुसी लागेको छ। धेरै राम्रो कार्यक्रम भयो, एउटा पार्कमा गरेर धेरै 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 राम्रो कार्यक्रम भयो।
मेरो ख्याम भाइ कान्छो भाइलाई जन्मदिनको शुभकामना, धेरै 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 शुभकामना मेरो।
हाम्रो खेम भाइ भनेको मेरो वास्तवमा मेरो सालो पनि हो है, र उहाँलाई धेरै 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 शुभकामना दिन चाहन्छु। म उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु।
उहाँको एउटा जन्मोत्सवमा यहाँ मलाई पनि आमन्त्रित गरेर यहाँ यो सहभागी हुने मौका दिनुभएकोलाई उहाँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यसै गरी हामीले उहाँको जन्मदिनहरू पनि यहाँ आउने यो परदेशको ठाउँमा अझै योभन्दा पनि अरू धेरै वर्ष पनि सँगै मनाउन पाऊँ भन्ने चाहनासहित उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहेँ।
खेम भाइको जन्मदिनको अब धेरै धेरै शुभकामना। धेरैपल्ट भनेको थियो भाइले, दाइ आइनस् भने चाहिँ तँलाई फेसबुकमै ब्लक गरिदिन्छु भनेको थिएँ होइन। त्यो धम्कीले त म नआएको होइन, त्यो धम्कीले गर्दा त आएको चाहिँ होइन, तर म अफकोर्स आउने थिएँ। समुद्रमा घुमघाम गरेर होइन, भाइलाई जन्मदिनको शुभकामना।
धेरै धेरै धन्यवाद आरोहजी। आजको यस माहौल मेरो आफ्नै जन्मदिनमा चाहिँ विशेष गरेर आज आरोहजी भाउजू आइदिनु भएको छ र यो माहौल यति राम्रो माहौल बनाएको छ र यो खुसियाली बिर्सन नसक्ने यो माहौल अविस्मरणीय क्षण बनाएको छ र तपाईँलाई पनि सर्वप्रथम त धेरै धेरै शुभकामना।
सर्वप्रथम त यहाँले हामीलाई सम्पूर्ण इजरायलमा रहनुभएका सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरूलाई यहाँले बोलाउनु भयो र यहाँको चाहिँ जन्मदिन चाहिँ हामीले रमाइलो गरेर मनाउन पायौँ। सर्वप्रथम त हाम्रो खेमराज जमर्कटेल, हाम्रो दमक एचडीका प्रबन्धन निर्देशकज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले इजरायलमा रहेर धेरै सामाजिक कामहरू गरिसक्नु भएको छ। धेरै दिदीबहिनीहरूलाई, धेरै दाजुभाइहरूलाई चाहिँ केयर गिभरमा काम गर्नुहुने सम्पूर्णलाई चाहिँ यहाँले धेरै सहयोग गरेर आइसक्नु भएको छ र आउँदो दिनहरूमा पनि यहाँले यस्तै कार्यहरू गर्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ र यहाँको जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु र उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु र happy birthday to you Khemraj जमर्कटेलज्यू, धेरै धेरै धन्यवाद।
हजुर, उहाँलाई चाहिँ सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना। आज हामी यो तेल अभिभ पार्क एयरपोर्टमा भेला भएका छौँ उहाँको जन्मदिन मनाउनलाई। हामी यहाँ 20-25 जना भेला भएका छौँ। कामको व्यस्तताको बावजुद पनि सबैजना यहाँ भेला भएर होइन हाम्रो खुसीमा सामेल हुनुभएको छ। यहाँहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जन्मदिनको पार्टी भन्दाखेरि कसरी मनाउने भन्ने, अब यहाँनिर धेरै टाढा गएर मनाउन पनि सम्भव हुँदैन होइन, काम छोडेर गएर थोरै जति सकिन्छ त्यसरी सबैजना साथीहरू भेला भयो, ग्यादरिङ गऱ्यो, खाना बनायो, ल्यायो, खायो, मासु पोल्यो, खायो, यसरी नै मनाइरहेको छौँ उहाँको बर्थडे।
उहाँको जन्मदिनको शुभकामना दिनुपर्दाखेरि यहाँले कसरी दिनुहुन्छ?
उहाँको उत्तरोत्तर प्रगतिको कामना होइन, उहाँले चाहनुभएका हरेक कुरा, इच्छा चाहनाहरू चाँडै पुरा होस् भन्न चाहन्छु।
फलोस् फुलोस्, निरोगी होस्, उत्तरोत्तर प्रगतिको कामना होस् होइन। आरोहणजी पनि आज आउनुभयो, यो मौका दिनुभयो। हामी यति नजिक भएर पनि टाढा टाढा छौँ, फेरि हामी अफ टाइममा अरू धेरै कुरा गरौँला। यसका लागि धेरै धेरै धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार है। हाम्रो खेम जमर्कटेल ज्यूको चाहिँ जन्मदिनमा चाहिँ यहाँहरू उपस्थित भएको छ। उहाँ चाहिँ इजरायलबाट सञ्चालित दमक एचडीको चाहिँ उहाँ प्रबन्धक निर्देशक पनि हुनुहुन्छ र उहाँको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यहाँहरू चाहिँ अहिले उहाँको जन्मदिनमा चाहिँ यहाँ उपस्थित भएको छ। यो जन्मदिनको जुन कार्यक्रम यहाँलाई कस्तो लाग्यो र उहाँलाई जन्मदिनको शुभकामना दिनुपर्दा यहाँले कसरी दिनुहुन्छ?
म चाहिँ सर्वप्रथम त उहाँले मलाई पनि बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि उहाँलाई जन्मदिनको धेरै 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 शुभकामना, साथै सुस्वास्थ्य अनि दीर्घायुको पनि कामना, अझै यस्तै उन्नति प्रगति हुँदै जाओस्, त्यही हो। Once again happy birthday.
जन्मदिनमा बोलाइदिनु भयो होइन, रमाइलो भयो एकदम, त्यसको लागि धन्यवाद र जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
म आइहालेँ ल 2 मिनट।
मेरो सर्वप्रथम मलाई इन्भाइट गर्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। यसरी नै उन्नति प्रगति हुँदै जाओस् र वर्षेनी यसरी नै उहाँको जन्मदिन मनाउन पाइयोस्।
बर्थडेमा बोलाएकोमा मलाई धेरै धेरै खुसी लागेको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना, उत्तरोत्तर प्रगतिको कामना। Happy birthday to you.
Happy birthday.
विशेष त धन्यवाद आरोहजी, सहकर्मी मित्र आरोहजी नै भन्न चाहन्छु म, किनभने हामी आफै नै पनि मिडियाकर्मी, तपाईँ आफै पनि मिडियाकर्मी साथी हुनुहुन्छ। र सर्वप्रथम चाहिँ तपाईँ र भाउजू जुन आज मेरो आतिथ्यता, मेरो जुन एउटा निमन्त्रणा स्वीकार गरेर आउनु भएको छ, त्यसको लागि तपाईँहरू दुईजनालाई सर्वप्रथम एकदमै धेरै धन्यवाद दिन चाहन्छु। त्योदेखि बाहेक मेरो आत्मीयता, मेरो आज जन्मदिनमा विशेष मनाउनको लागि इजरायलमा रहेका धेरै मिडियाकर्मी साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ, दिदीहरू हुनुहुन्छ, सबैजनालाई यहाँ उपस्थित हुनुभएको छ। र आज यो माहौल एउटा बनेको छ, यो माहौलमा उपस्थित हुनुभएका सबैजनालाई, मेरो जन्मदिनमा उपस्थित हुने सबैजनालाई मेरो एकदम अन्तर्हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु आरोहजी। र एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, विशेष गरेर तपाईँलाई नै पनि व्यक्त गर्न चाहन्छु, किनभने यो माहौल र यो अहिले तपाईँले पनि भिडियो लिइराख्नु भएको छ है, यो भिडियो एउटा सञ्चारकर्मी मित्रले, जुन म सञ्चारकर्मी पनि हुन्छ, भाउजू आउनु भएको छ तपाईँहरू दुईजना, र यो एकदमै राम्रो माहौल बनाएको छ, यसको लागि तपाईँहरू दुवैजनालाई विशेष धन्यवाद। त्योदेखि बाहेक सबैजनालाई एकदमै धेरै अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। र इजरायलमा बसेको अब विगत 3-4 वर्षदेखि म इजरायलमा छु। सर्वप्रथम तपाईँले पनि उद्घोषण गरिसक्नुभयो, पहिलोचोटि नै हो। योभन्दा अगाडि बर्थडे त प्रत्येक वर्ष आउँछ नै, आए तापनि यो माहौल तपाईँहरूको साथ, इष्टमित्र साथीभाइहरूको एउटा सम्पर्क, जति माहौल बन्यो, जति सबजनासँग एउटा आत्मीयता बढ्यो, त्यो जति बढेर त्यो अनुसार नै एउटा माहौल बनाउने, एउटा रमाइलो गर्ने वातावरण बन्छ नि। त्यही अनुसार नै अहिले विगत 3 वर्ष 4 वर्षदेखि इजरायलमा रहे तापनि पहिलोचोटि इजरायलमा यति धेरै साथीभाइहरूलाई जमघट गराएर एउटा बर्थडे त एउटा बहाना मात्रै हो, साथीभाइ भेट्ने बहाना मात्रै हो। साथीभाइ भेटेर एउटा रमाइलो वातावरण बनाउने भनेर साथीहरू आज भेला भएका छौँ इजरायलमा। र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आरोहजी, हाम्रो मिडियाकर्मीका साथीहरू मैले अब भन्नै पर्दैन, हाम्रो यहाँ साथी सुबोध दाई पनि हुनुहुन्छ, दाई आदरणीय दाई हो उहाँ है, तर म जी भनेर उहाँलाई भन्छु है।
पर्दैन, नाम लिनु पर्दैन। हो,
तर जे जस्तो भए पनि हामी धेरै साथीहरू यहाँ छौँ। धेरै धेरै धन्यवाद आरोहजी, र विशेष तपाईँलाई पनि धन्यवाद, सम्पूर्ण साथीहरूलाई धन्यवाद।
धेरै लामो।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरोह श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।